नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज चाहिँ के छ भन्दाखेरि काम चाहिँ आज चाहिँ आलु खनाइ भइरहेको छ र धेरै दिन अगाडि नै हामीले यो आलुलाई रोपेको थियौँ र आज सम्पूर्ण घर परिवार र परको दाजु भाउजू भएर चाहिँ हामी आलु खनिरहेको छौँ। र आलु चाहिँ अब सब्जीहरूको राजा भन्छ हो, त्यही भएर अब कति फल्छ, कति रोपेको बिउहरू, योहरू सबै कुराको चाहिँ म जानकारी लिनेछु। र त्यस्तै छ अब आलु खनाइ चाहिँ मेन आलु खनाइ चाहिँ अब चलिरहेको छ। हिजो अस्तिको दिनदेखि खनेको र यस्तो छ।
होइन, यो आएछ फेरि।
अब आलु चाहिँ देखाउने छु है, तपाईँहरूले हेर्नुहोस् ल।
बाजिहाल्यो नि त।
यसरी यहाँ सिरस साथी भनौँ, यहाँ भाउजू चाहिँ यसरी काम गरिरहेको छ हो।
यसमा खाँदा
पहिला चाहिँ अब खेतालादेखि घरको मान्छेले त जेन्युन कुराहरू बोल्दैन, किनभने जोत्छ नि त हो। त्यही भएर यहाँनिर अब सिरस साथीलाई नै पहिला सोध्छु, नभन्ने भन न एक दुईवटा त। राम्रै फलेको हो,
आलु दामी छ भाइ, ढोकोमा दामी कञ्चन
दामी छ हो, दामी आलु फल्दैछ। अहिलेसम्म हामीले 15-16 डोको पुऱ्याइसक्यो हो।
भाइ
किन
भने चाहिँ तैँले कहाँबाट
15-16 डोको? यहाँ हाम्रो अल्छे दाजु एकदमै अल्छेको चाहिँ अब एवार्ड पाउँछ भने चाहिँ यो मेरो दाजुले पाउँछ। के भन्नु छ अल्छे दाजु?
एकदम दामी। नमस्कार।
कतिको अल्छी लाग्छ तिमीलाई?
Heavy heavy.
के
रिजर्भ पाएन आज गाडीको, म त ड्राइभर हो, म त ड्राइभर, अब रिजर्भ चाहियो नि मलाई त दिनको दिन।
तिमी चाहिँ ड्राइभर हो? म दिन्छु रिजर्भ, हुन्छ?
ओके,
कति छ कालिम्पोङ गएको?
2000।
मात्रै? सस्तो भएन?
महँगो नि हौ। लु आलु खाना, आलु खाना।
अन्त मान्छे ल यहाँनिर आमालाई देख।
यो डोको बेला होइन, जोड जोडको तोड।
कतिको खनाइ हुँदैछ आमा? जोर बेच्ने पनि हो यो? कसरी केजी हो?
कोही 70 रुपियाँ, कोही 50।
फिक्स भएको छैन, कसले फिक्स छैन,
अहिले।
फिक्स छैन?
खनिसकेर हुन्छ। अब
कति रोप्नु भएको यो बारीमा?
धेरै फल्यो भने
यो बारीमा
4 बोरा
4 बोरा रोपेको।
भन्ने बेला भएको हो।
सेतो आलु छ है,
सेतो छ नि हौ अहिले त।
रातो हो?
रातो।
कञ्चन है, कञ्चन त कालेबुङमा छ त।
एकछिन त्यहाँनिरको लान्छु। कस्तो छ अरे दाजुहरू कुरा चाहिँ?
कञ्चन अरे कि कञ्चन त कालेबुङमा छ भनेको म।
तिमीले पनि यस्तो कुराहरू चाहिँ कसरी जाने हो?
ए जानिहाल्छ नि।
सुतेकै बेला सम्झेको हो?
हजुर, सुतेको बेला नि हो, नाइटमा।
सुतेकै बेला सम्झेको?
प्लेट उयोसलाई प्लेटहरू
अहिले ल्याइदिन्छु प्लेट। स्मेरिका यता हेर, यता। ए छुट्टी हो स्कुल?
छुट्टी।
यो
आज सरको घरमा छ जस्तो होइन,
भ्लगमा के भन्छस् त? के भन्नु छ?
भन्दिनँ।
यता हेर, यता हेर, यता हेर न।
पाटिका।
लाइक सेयर गरिदिनु भन्न, यता हेरेर छिटो।
गरिदिनु सुशीले।
आलु खेती चाहिँ एकदमै राम्रो हुन्छ है हाम्रोतिर चाहिँ।
ठिकै हो पुरा।
आलु यहाँ चाहिँ आलुहरू चाहिँ यस्तो दामी फलेको छ। यतिको आलु चाहिँ अब फल्दैन हतपत चाहिँ।
कसैको पनि छैन नि हौ यतिको आलु त।
गरौँ अब कतिको खनाइ हुँदैछ म्याम?
खनै जोड
पोहोर भन्दा योपालि जोस छ कि छैन हौ?
पोहोरको भन्दा अलिक जोस छ हौ, अलिक ठुल्ठुलो पनि फलेछ कि।
जोस छ? ठुल्ठुलो फलेछ?
त्यसो र त यी जोस चाहिँ
पातला फलेको हो कि ठुलै फलेको हो?
पातला फलेछ, ठुल्ठुलो फलेछ। त्यसो र यहाँ जोस चाहिँ
खनाइ जोट। कति वर्ष पुग्यो तपाईँ?
म त अब कसले 70 75 कति पुग्यो पुग्यो हौ, थाहा छैन।
थाहा छैन खास उमेर?
आलु खन्नु मात्रै यहाँ खन्ने बेलामा चाहिँ
जोस छ?
मालिक म हो अन्त, मालिक म हो,
मालिक त तिमी पक्का।
सब कारिगरहरू छ यहाँ।
मालिकलाई चाहिँ अलिक
यसरी बसेर फेरि चाहिँ भरे ग्यास चाहिँ कतिको हुन्छ होला अब सोच्नुहोस् न गाइस।
भयो भनेर
15 दिन जस्तो खनाइ हुन्छ?
पर्छ अहिले त्यो पारामा।
15 दिन हुन्छ होला। बाँकी छ अझै एक गरा,
हुन्छ अझै टार भनौँ न है, गरा भन्दा पनि है।
यत्रै गरा। अन्त टार हो, गरा होइन। त्यो त गरा चाहिँ सानो सानो हुन्छ नि, यो त ठुलो गरा छ।
ए
यो चाहिँ के गरेको हालिदिउँ यहाँ नि।
हालिदिए।
यहाँ मेरो दाजु म जब आएपछि मात्र ऊ आयो पनि के हो?
खासी गर्न दिउँ।
ल एकछिन।
आलु चाहिँ फापेको है नि सिरास यतिको है।
आलु चाहिँ फापेको।
यो यतिको राम्रो सुन्दर ठाउँहरू तपाईँहरूलाई कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र तपाईँहरू कतिजनालाई चाहिन्छ यो आलु, तपाईँहरूले सम्पर्क गर्नु पनि सक्नुहुनेछ। धेर थोर तपाईँहरूलाई हामी आलु चाहिँ मिलाइदिन सक्नेछौँ। किनभने पहिला अस्तितिर तपाईँहरूले हामीलाई
भयो भयो,
खोर्सानीहरू पनि मागिएको थियो, तर त्यो खोर्सानी चाहिँ हामीले पुर्याउन सकेन।
पुऱ्याउनु सकेन नि।
त्यसको लागि चाहिँ हामी माफ माग्छौँ है। यो चाहिँ भिलेज लाइफ क्या, अब भिलेज लाइफ यस्तै हो, ओइ चाहिँ होइन तर हो गाउँको व्यथा कथा यस्तै छ।
भिलेज भन्दा गाउँको
सुख दुःख जीवन बितेर जानै पर्छ एक दिन है मरेर, तर नमरिन्जेलसम्म चाहिँ खानै पर्छ भनेको जस्तो यो कथा यस्तै छ।
पनि गरेँ फिलोसफी।
अब त्यस्तै छ है जिन्दगीमा, त्यस्तै छ हाम्रो चाहिँ। अब
यहाँ खाजा ल्याएकोहरू पनि दिएन।
खै
छोरीले खाजा ल्यायो।
खाजा ल्याइदिएको के हो यो खाजा?
आजा यो आयो आलुसँग
साग
भात,
आलुसँग साग पुग्छ।
र भात।
आलु भात। यो के भन्छ अचार, यो चाहिँ उयो छ।
ल ल ल, यो नानीलाई पनि तपाईँहरूले
केही त गरिदिनु।
केही गरिदिनुहोस्। यो नानीलाई चाहिँ भेटेर ल्याएको होइन स्मेरिका, यसलाई त हस्पिटलको तल भेटेको होइन सिरास?
हो हो,
हो, कालो प्लास्टिकमा थियो नि यो त, भेटाएर ल्याएको कि आमा आपा आमा भन्दा रहेछ। सोध त नभने भरे आमालाई सोध न।
यहाँ छेउपट्टि चाहिँ साह्रै छ। ऊ कतिको रहेछ हौ?
फलेको छ।
छेउपट्टि छैन, छेउपट्टि चाहिँ अलिक कम्ती छन त छ कि।
हजुर, गाउँको त फलेको रहेछ।
अब पोहोर त यति बेला हाम्रो आखे पनि थियो हो, आलु खनेर गएर आखेको भिडियो पनि बनाएको थियो। पोहोर चाहिँ जिस्काउँथ्यो।
आखेलाई जिस्काउँथ्यो।
योपालि चाहिँ अब आखे हामीसँग छैन, आखे चाहिँ अब बितेर जानुभयो। तर आखेको यादहरू चाहिँ अब झलझली नै छ भनेर चाहिँ यता दाजुले भन्दैछ। दाजु कतिको सम्झिन्छ आखे तिमी?
झोलझोली आँखा भने जोर जोर बेजोर
हाँ दाजु, किन तिमीलाई त लास्ट अन्तिम आवरमा एउटा भेष मागेको थियो, तिमीलाई त्यो पनि दिनु सकेन।
दिनु सकिनँ नि हौ, मलाई चाहिन्थ्यो अन्त।
लोभ।
आखिरले लगेर जाने पनि त होइन, त्यही भएर दिनै सकिनँ म।
सबैभन्दा राम्रो भेष फेरि।
त्यस्तो थियो ल।
खोत्रे खोत्रे भेष दिनु सकेन आखेलाई। त्यस्तो त्यस्तो भयो है ठुलो नाति चाहिँ।
ठुलो नाति, यो ठुलो नाति कतिको अल्छे छ हौ?
माग्दै थियो बिचराले। त्यतिको साह्रै अल्छे त होइन त।
उसले चाहिँ चाङ चाङ ल्याउनु पर्छ।
अन्त खोइ अन्त ल्याएको यसको त छैन रहेछ हौ।
ओ दाजु छैन रहेछ भन्दैछ त, जन्मेको छैन?
छैन छैन,
कहाँ छ?
उता हङकङतिर होला,
गर्भमै छ।
त्यहाँ पनि छैन होला।
दुई भाइ भएर त डोकोमा लगाएको छ, एउटा डोको फुस्का।
किन? हाँ किन मधेस?
त्यस्तो आलुको खेतीरै हुन्छ नि त मधेसमा त।
आज चाहिँ पानी पर्छ कि चट्याङ हान्छ?
के पर्छ
किनभने यसो मिलनले काँटा पक्रेको
एकमा दुईटा हुन्छ
दामी पो खन्दो रहेछ है कहाँको।
खान्छ नि त्यो।
हो र, खत्रै हो।
ए तँ जस्तो पो हो क्या म।
मजाले खन्नु।
नभए
लसुन हो कि प्याज हो?
प्यास प्यास।
यसरी बोकाइ हुँदैछ आलु चाहिँ डोको डोकोमा आलु। सिरस साथी मिलन र अब म पनि डोकोमै छु, पत्याउनु हुँदैन होला। के भएर नट उयो भयो त। उयो बोकिकन हिँडिरहेको छु गाइस हो। दुईजना अगाडि एकजना अगाडि यसरी दाजुले पनि गइरहेको छ आफ्नो बोक्नुको निम्ति। यो चाहिँ मेरो घर हो। र गाइस आलु चाहिँ यसरी बोकाइ चाहिँ अब फर्स्ट टाइम नै होला गाइस हो। हिजो अर्कै ठाउँमा घोप्ट्याएको थियो, अहिले चाहिँ अर्कै ठाउँमा। यहाँनिर चाहिँ बाख्राहरू छ मेरो हो।
तिन चारवटा पाँचवटा खसी छ। हिजो अस्ति आठवटा बेचेको मिस मेरिका।
मैले पनि आलु ल्याइरहेको छु।
Okay okay. त्यहीँनिर साह्रै सुक्दैन। लु त मिलन पक्रि।
आएर मैसा आउनु।
लामो बोक्यो।
यसरी आलु घप्ट्याउँदैछ दुई दुई रोको। अझै बाहिर छ हाम्रो आलु चाहिँ।
आमा र म आउनु। होइन भाइ, एउटा हुन्छ।
ल। आलु घप्टे चाहिँ।
आलु।
त्यस्तो छ र है चोर्ने है।
भरे भिडियो बनाउँदा बनाउँदै अरूहरू यसो ए यताबाट पो रहेछ बाटो होइन त्यो।
त्यस्तो भयो भने त रड्डी हुन्छ त है।
त्यस्तो भयो भने त।
भयो, बस्ने एकछिन। ओके।